नमस्कार। म चाहिँ आज यहाँ दार्जिलिङको प्रेस क्लबमा आएर एउटा प्रेस ब्रिफ दिन आँटेको छु, जो चाहिँ यो हाम्रो अस्ति नै भर्खर आशा प्यारामेडिकल इन्स्टिट्युट जुन चाहिँ सालबाडीमा थियो र तिनीहरूले चाहिँ एकदमै कन्टिन्युसली सेभरल प्लेसेसमा उनीहरूले फर्जरी चिटिङ गरेर नानीहरूलाई चाहिँ उनीहरूले चाहिँ मिसलिड गरेर उनीहरूको समयदेखिको पैसादेखिको सबै बर्बाद गरेर नानीहरू आफै आउटबर्स्ट भएको बादमा चाहिँ हामीले असिस्ट गरेको थियौँ। र यसमा चाहिँ म लगायत मेरा टिमका मेम्बर्स साथीहरू, अनुलता दिदी हुनुहुन्छ अघि, अनुलता गुरुङ एउटा नामी सोसियल वर्कर दार्जिलिङको, सबैलाई थाहा भएको कुरा हो। हाम्रो एकजना बहिनी हुनुहुन्छ बलविन्दर कौर खरसाङको अघि, उहाँ हामी लगायत हाम्रो टिम अनि हाम्रो लयरहरू विकी भाइहरू सबै मिलेर हामीले यो केस गरिरहेको छौँ। र यसमा चाहिँ के अहिलेसम्मको अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यति बेला हामीले जब यो प्रेसर गरेपछि हामीले थानामा गएर एकदमै नानीहरूसँग गएर, त्यो तपाईँहरूले देखिरहनु भएको कुरा हो, थानामा गएर हामीले त्यहाँनिर अलिकति त्यहाँ एसपी के अरे सरी आइसीहरूसँग भेटघाट गरेर यो कुराहरू इस्युजहरू राखेर पश्चात चाहिँ त्यहाँनिर अलरेडी आशा प्यारामेडिकलबाट चाहिँ 3जना एरेस्टेड छ, 3जना एरेस्ट भएर चाहिँ जेलमै छ। त्यसको हुँदा हुँदा त्यहाँदेखि त अर्को इन्स्टिट्युटको नानीहरूले पनि थाहा पायो, Aastha paramedical, the one was Asha, अहिले चाहिँ आस्था प्यारामेडिकलको नानीहरू पनि त्यस्तै एउटा मिलन मोड भन्ने जग्गामा, सिलगढीको मिलन मोडमा चाहिँ पहाडको जति पनि नानीहरू छ नर्सिङ इन्स्टिट्युट प्यारामेडिकल भनेर खोलेर चाहिँ यो जिएनएमहरू भनेर झुट झुट बोलेर चाहिँ त्यो नानीहरूलाई पनि त्यसरी फर्जरी गरेर डकुमेन्ट्सहरू दिएको, काइन्ड अफ अब उनीहरूले पास भयो भनेर कतिवटा डकुमेन्टहरू इस्यु गराएको, कतिवटा जग्गा इन्टर्नसिपहरू गराएको र उनीहरूले पनि यो कुरालाई चेक गर्दाखेरि चाहिँ भरे त्यहाँ पनि त्यही भरे त हेर्दाखेरि त यही जुन चाहिँ सुरेन्द्र छ र प्रेम छेत्री छ, यिनीहरूले खोलेको इन्स्टिट्युट चाहिँ पहिला आस्था रहेछ। आस्था खोलेर त्यहाँनिर उनीहरूले कतिवटा त्यहाँनिर धाँधलीबाजी गरेपछि चाहिँ आस्थालाई चाहिँ अर्को डाइरेक्टरहरूको हातमा छोडेर चाहिँ यिनीहरूले चाहिँ आशा खोलेको रहेछ होइन। त्यसको बादमा त्यो आशालाई मालबजारमा पनि इस्टाब्लिस गरियो। त्यो आशालाई दार्जिलिङको यहीँनिर छेउमा पनि यो लेबर कोर्ट अफिसकै छेउमा भन्ने कुरा सुन्नुमा आउँछ, यहाँनिर पनि यिनीहरूले इस्टाब्लिस गर्यो। र सिलगढीको चाहिँ अब कति तिन ब्याच चार ब्याच निकालेको नानीहरू, मतलब तिन अलरेडी चलाइसकेको यो इन्स्टिट्युसन्समा चाहिँ यति ठुलो फ्रड र फर्जरी रहेछ भनेर चाहिँ हामीले थानाबाट यो एफआइआर गरेको बादमा त्यसको बादमा हामीले चाहिँ यिनीहरूलाई जेलमा हालेको छौँ। र उताबाट तपाईँको more than 5 people are arrested, यताबाट चाहिँ 3टा मान्छेहरू चाहिँ एरेस्ट भएको छ। र यिनीहरूले इन the mean time यिनीहरूले बेल हाल्दैछ तल, रेगुलर जस्तै प्रोडक्सन पिरियड हुन्छ एभ्री 14 डेजमा, यिनीहरूले बेल हाल्दा हामीले कन्टिन्युसली अब्जेक्सन गरेको छौँ र हाम्रो सिलगढीको टिमले पनि इन्क्लुडिङ मी पनि त्यहाँनिर अब्जेक्सन गरेको छौँ। अनि हाइकोर्टमा पनि गयो, अनि हाइकोर्टमा जाँदाखेरि हाम्रै हेर्नुहोस् है, हाम्रै लयरहरू, हाम्रै पाहाडको भाइहरू, हाम्रो उज्जवल भाइहरूले सबै हामीले मिलेर हाइकोर्टमा पनि हामीले अब्जेक्सन गऱ्यौँ र हाइकोर्टमा हामीले not मेन्टेनेबिलिटीको,
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
किनभने प्री एरेस्ट बेल चाहिँ सिस्टममा जानु पऱ्यो नि त, पहिला त सेसनमा आउनु पऱ्यो, त्यस पश्चातमा हाइकोर्टमा जान्छ र हाइकोर्टमा हामीले नन मेन्टेनेबिलिटीको ग्राउन्डमा चाहिँ रिजेक्ट गरायौँ, त्यहाँबाट पनि रिजेक्ट भयो। त्यहाँनिर हाम्रो उज्जवल भाइहरूले राम्रोसँगले यो केसहरू हेर्नु हुँदैछ। यहाँनिर सेभरल लयर्स, जस्तै अब आजको दिनमा यो केस चाहिँ दार्जिलिङको सेसनमा पनि आएको थियो। अघि हाम्रो एकदमै रेस्पेक्टेड, अब मेरो एउटा एकजना बुबु भन्छु हामी त अघि एकदमै हाम्रो समाजको आदरणीय पिपी सर, जो प्रणय पिपी सर हुनुहुन्छ, उहाँको अन्डरमा हुन्छ यो केस र उहाँसँग मैले अस्ति नैदेखिको बात गरिरहेको थिएँ कि यो केस हाम्रो तपाईँहरूकोमा आउँदैछ र हामी आउने अर्जेन्सी छैन, सिन्स you are there, र यो चाहिँ हाम्रो जग्गाको नानीहरूको एक्सप्लोइटेसन, यो कुराहरू चाहिँ यस्तो हो भनेर उहाँसँग हाम्रो डिस्कस हुँदाखेरि उहाँले पनि अब सुन्दामै त गर्नु हुँदैन, because is a lawyer, is a public prosecutor, र उहाँले पनि एउटा सिक्वेन्समा हेर्नुहुन्छ, अघि एउटा सिस्टममा हेरेर हुनुपर्ने कि नहुनुपर्ने सबै कुरा बुझेर तोलमोल गरेर कानुनी हिसाब किताब लगाएर नै उहाँले काम गर्नुहुन्छ। र अस्तिको लास्ट 20 तारिक न 22 तारिक या 16 तारिक, 16 तारिक होला हाम्रो हियरिङ थियो एउटा, यहाँनिर प्री एरेस्ट बेल हालेको थियो एकजना डाइरेक्टर्सहरूले चाहिँ, यो चाहिँ सुरेन्द्र र प्रेम छेत्रीले। अन्त त्यति बेला चाहिँ आइओ रिपोर्ट माग्नु भएको थियो पिपी सरले, र आइओ रिपोर्टमा चाहिँ आज आइओलाई कल गर्नुभएको थियो र आज एउटा डेट फिक्स भएको थियो र आइओ आउनुभयो र यहाँनिर लेन्थ एन्ड ब्रेथ आर्ग्युमेन्ट भयो। दुईवटा बेल हालिएको थियो। एउटा चाहिँ pre arrest bail, anticipatory bail भनिन्छ, जसलाई एरेस्ट गर्नुभन्दा पहिला उसले यति डरलाग्दो उसले यहाँनिर गडबड गरेको छ, घोटालाबाजी गरेको छ, नानीहरूको लाइफ, इकोनोमिक सिचुएसनसँग खेलेको छ, फ्युचरसँग खेलेको छ। त्यो हुँदाहुँदै पनि उसले चाहिँ अझै मैले केही गरेको छुइनँ भनेर उसले चाहिँ अभियसली त्यो त every accused can do that र हालेको थियो। र हाम्रो प्रणय सरले चाहिँ, यहाँको पब्लिक प्रोसिक्युटरले चाहिँ यसलाई चाहिँ एकदमै राम्रोसँगले प्लिड गरिदिनु भयो। एकदमै राम्रो कन्टेन्सन्सहरू उहाँले राख्नुभयो। उहाँले भन्नुभयो, यो हाम्रो पहाडको मात्रै नभएर एउटा नानीहरूको भविष्य, जिन्दगी, एउटा नानीहरूको एडुकेसन सिस्टमलाई यसले चाहिँ यो सबै मिसलिड गरेर, मिसयुज गरेर घोटालाबाज गरेको छ। अनि जसमा चाहिँ अझै 111 हाम्रो यसमा पनि आइओ पनि हाम्रो नेपाली भाइ नै हुनुहुन्छ, हाम्रो नेपाली भाषी भाइ नै हुनुहुन्छ अघि, उहाँले पनि एकदमै राम्रोसँगले काम गरिरहनु भएको छ। यसमा हामीले 111 इकोनोमिक अफेन्स पनि हामीले हालेको छौँ। र यसमा चाहिँ हामीले कुन कुनवटा सेक्सन्स हालेको छौँ भन्दा चाहिँ 111, 116, सरी 316, 318, 336, 338, जसमा चाहिँ फर्जरी अफ the document आउँछ। र फर्जरी अफ the document भन्दा पनि forgery of the government documents, जस्तै अब यो कुनै पनि इन्स्टिट्युसन हुनुको लागि त एनसिआईको डकुमेन्ट्सहरू चाहिन्छ होइन, Nursing Council of India, Medical Council of India होइन, एउटा स्टेट काउन्सिल अफ नर्सिङ हो, यस्तो कुराहरू हुन्छ। र यो व्यक्तिले चाहिँ यस्तो यस्तो डकुमेन्ट्सहरू फर्जरी गरेर अब नानीहरूलाई पास गरेर लेटर दिएको छ होइन, उनीहरूलाई के भन्छ त्यो सर्टिफिकेट दिएको छ, सर्टिफिकेट त यसरी पुक पुक उक्किँदैछ, त्यो that is with the IO होइन, आइओले त्यसलाई कलेक्ट गरेर यसको इन्भेस्टिगेसन चलिरहेको छ। यस्तो सिचुएसनमा, यस्तो यस्तो जग्गामा,
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
यस्तो परिवेशमा हाम्रो पहाडको परिवेश हेर्दा पनि यो चाहिँ एकदमै गलत हो। अनि यसमा चाहिँ के भएको छ भन्दाखेरि यो जुन चाहिँ यो गाइडलाइन्स छ, नर्सिङ काउन्सिलको गाइडलाइन्सहरू हुन्छ, यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यिनीहरूले कुरा गर्छ। अहिले चाहिँ मैले चाहिँ एकदमै यो डकुमेन्ट्सहरू चाहिँ क्लियर दिएको, एनसिभिआरटीको नाम लिन्छ अघि, नर्सिङ काउन्सिल अफ इन्डियाको, हामीले त नर्सिङ काउन्सिल भनेकै छुइनँ, अहिले गएर हामीले त जिएनएम भनेकै छुइनँ, हामी त सर्ट टर्म कोर्स, अब 3 वर्ष नानीलाई पढाएर 6 महिनाको सर्टिफिकेट दिन्छ, अनि त्यो त फर्जरी हो नि त। अनि यसले सबै डिग्री डकुमेन्ट्सहरू फर्ज गरेको छ, सरकारी डकुमेन्ट्सहरू फर्ज गरेको छ यसले, हो किन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यो नानीहरूको एनसिभिआरटीको 6 मन्थ सर्ट टर्म कोर्सेसमा पनि उनीहरूको लिमिटेड सिट हुँदो रहेछ, 10 जनाको सिट उनीहरूले तोकेर पठाएको हुन्छ। इभन यो जिएनएमहरू जति हुन्छ त्यहाँ पनि 60वटा सिट, 40वटा सिट एज पर the उनीहरूको गाइडलाइन्स, युजिसीको गाइडलाइन्स, उनीहरूको के अरे नर्सिङ काउन्सिल अफ इन्डियाको गाइडलाइन्स। अनि यो जुन चाहिँ प्यारामेडिकलको कोर्सेस छ वेस्ट बेङ्गलमा छैन, भर्खर इस्टाब्लिस हुँदैछ, जो चाहिँ के भन्छ डिप्लोमा कोर्सेसहरू हुन्छ अघि। र यो गाइडलाइन्समा यो पनि भनिँदो रहेछ, जुन चाहिँ नानीहरू छ यहाँनिर, के भन्छ, जुन चाहिँ नानीहरू छ यहाँनिर उनीहरू चाहिँ आउट अफ स्टेटको पनि आउनु पाउँदैन। सपोज वेस्ट बेङ्गलभित्र छ भने वेस्ट बेङ्गलको नानीहरूले त्यहाँनिर पढेको हुनुपर्छ। जस्तो सिक्किम स्टेट, कालिम्पोङ स्टेटको नानीहरू चाहिँ त्यहाँनिर नर्सिङको एडमिसनको हो भने चाहिँ उनीहरूले मोर देन 5 इयर्स बसेको एउटा सर्टिफिकेट्सहरू ल्याउनु पर्दो रहेछ, डकुमेन्ट्सहरू, मतलब रेसिडेन्सियल नानीहरूलाई मात्रै दिँदो रहेछ। तर यसमा त भेडा बाख्रा जस्तै 100 जना, 150 जना, 50 जना मन परिहालेको छ। तपाईँको आसामको नानी लिएर यहाँ एडमिसन गरेको छ, नेपालको नानीलाई लिएर यहाँ एडमिसन गरेको छ, सिक्किमको त झन् कति हो कति। र यो कुरा हामीले सिक्किम गभर्मेन्टलाई पनि भनेको थिएँ अघि, सिक्किम गभर्मेन्टले पनि खासै काम गर्नु भएको छैन यसमा, फ्रेङ्कली स्पिकिङ। उहाँहरू आउनुभयो, उहाँहरूको एउटा प्रोटोकल आयो, ठुल्ठुलो अफिसर्सहरू आयो, दुई चारजना नानीहरूसँग आएर बात गर्यो। त्यहाँतिर सिक्किममा त यो त प्रेसरै गरेको छैन त। सिक्किममा यो एफआइआर हुनुपर्ने हो नि त। हरेक स्टेट, हरेक जग्गा जहाँ जहाँको नानीहरू छ त्यो त्यो जग्गामा चाहिँ एफआइआर हुनुपर्ने। सिक्किम गभर्मेन्टले केही गरेको छैन। म यो ओपनली यहाँनिर भन्दैछु हाम्रो नानीहरूको सेफ्टी एन्ड सिक्योरिटीको लागि। अनि हामी उनीहरूको यहाँनिर प्रोटोकल आएर ठुल्ठुलो मान्छेहरू आएर ठुल्ठुलो फाँकी बाजेर मारेर मात्रै हुँदैन। हामीलाई कुनै लयरले एसिस्ट गरेको छैन। सिलगढीमा आउनु भएको थियो उहाँहरूको लयर अघि, त्यहाँ त हामी खुदै थियौँ, त्यो त त्यो एउटा रेगुलर बेलको डिस्कसन्स हुन्छ। हाइकोर्टमा आउनु भएको छैन, जलपाइगुडी हाइकोर्टमा उहाँहरूको लयर आउनु भएको छैन, यहाँनिर सेसनमा आउनु भएको छैन। उहाँले भनेपछि कुराहरू केसहरू मोनिटरै गर्नु भएको छैन यो कुरामा। र यसमा चाहिँ हाम्रो जुन चाहिँ पिपी साहब हुनुहुन्छ उहाँले चाहिँ एकदमै राम्रो कन्टेन्सन, लामो बहस गरेर, अनि एउटा चाहिँ यो रोदा ए होइन, एकजना चाहिँ यो केटीको जो चाहिँ अहिले अलरेडी एरेस्टेड छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से।
Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
शिवानी राई न जो पनि हुन्छ, एकजना जो पनि एक्युज छ, एरेस्टेड पर्सन छ, उसको चाहिँ एउटा रेगुलर, ऊ चाहिँ एरेस्टेड छ, उसको पनि बेल आएको थियो। उसको कन्टेन्सन चाहिँ थियो म त रिसेप्सनिस्ट हो भनेर। जब यहाँनिर इकोनोमिक अफेन्स लागेको छ, सेक्सन 34 भन्छौँ हामी होइन, त्यो लागेको छ, जसले चाहिँ सबै कम्बाइन गरेर हुन्छ, त्यसमा चाहिँ कहिले पनि म होइन भनेर सक्दैन। अनि रिसेप्सनिस्टको त फर्स्ट एन्ड फरमोस्ट उनीहरूको त हुन्छ कि नानीहरूको डेटा चोरेर नानीहरूलाई कल अब मेन टार्गेटेड, मैले यो प्रेस कन्फरेन्स किन गरेको, 12 सक्नु आँट्यो, 10 सक्नु आँट्यो, नानीहरू होसियार हुनुपर्छ, यसमा फ्यामिलीहरू होसियार हुनुपर्छ। तपाईँको नानीलाई इन्स्टिट्युसनको नाममा कहाँबाट तपाईँलाई टार्गेट गरिरहेको छ, कहाँनिर तपाईँलाई फोन आउँदैछ, नानीहरूको 10 क्लास पुग्नु बित्तिकै यिनीहरूलाई कल गर्नु थाल्छ, दुनियाँभरको यहाँनिर एक्जिबिसन्सहरू ल्याउँछ प्रपर भेरिफाई नगरिकन, दुनियाँभरको एडभर्टिजमेन्ट दिन्छ टेलिभिजन्समा विदाउट प्रपर भेरिफिकेसन। ठुलो स्टेटको अलगै कुरा, तर हामी कम्प्याक्टमा छौँ, हामी एक दुसराकोबाट पनि हामी थाहा गर्न सक्छौँ। आज यतिका लयरहरू लागेर चाहिँ यी नानीहरूको फ्युचर प्रोटेक्सनको लागि चाहिँ हामी काम गरिरहेको छौँ। र आज प्री एरेस्ट बेल पनि अनि तपाईँको यो जुन चाहिँ रेगुलर बेल पनि थियो, दुइटै बेल चाहिँ हाम्रो पिपीले चाहिँ यसलाई खारिज गराइदिनु भयो। उहाँको एकदमै राम्रो त्यो कन्टेन्सन्सहरू, म त आउनु पनि परेन, उहाँले भन्नुभएको थियो होइन, I look into it भनेर। अनि डेफिनेटली उहाँसँग अब हाम्रो कतिवटा केसेसहरू हुन्छ, हामी अगेन्स्टमा हुन्छौँ, तर यो चाहिँ सामाजिक काम हो, यो चाहिँ हाम्रो जातिको काम हो, यो चाहिँ हाम्रो नानीहरू ठगिनु हुँदैन, हाम्रो नानीहरूलाई फर्स्ट गरेको हुनु हुँदैन। अब अहिले यिनीहरूको कन्टेन्सन छ, हाम्रो त रेजिस्टर्ड अर्गनाइजेसन हो, तपाईँहरूको यो प्रेस क्लब हो, रेजिस्टर्ड भएर मात्रै त हुँदैन नि त, तपाईँहरूले त इलिगल येल्लो जर्नलिजम त तपाईँहरूले गर्नु पाउनु हुँदैन नि त, होइन र? तपाईँहरूको पनि त एउटा गाइडलाइन्स हुन्छ, गाइडलाइन्स फलो गरेको इन्स्टिट्युसन। अनि त्यहाँनिर हामी भन्छौँ त्यस्तो इन्स्टिट्युसन्सहरू खोल्दैछ, त्यहाँको समाज के गरेको छ, त्यहाँको पञ्चायत के गरेको छ, त्यहाँको म्युनिसिपालिटी, त्यहाँको अथोरिटी, त्यहाँको एसडिओ, त्यहाँको बिडिओ, यो सबै कुराको एउटा एप्रुभल दिनुभन्दा पहिला चेक गरेन। एउटा नर्सिङ इन्स्टिट्युट हुनुको लागि एउटा स्कुल बनाउँदा के के हेर्छ, प्यारामिटर्स हेर्छ, स्कुल ग्राउन्ड हुनु पऱ्यो, स्कुल बिल्डिङ हुनु पऱ्यो, प्राइभेट सेफ्टी जग्गा हुनु पऱ्यो, adequate number of the teacher हुनु पऱ्यो। अनि यिनीहरूले चाहिँ के गर्दो रहेछ, यिनीहरूकै इन्स्टिट्युसन्सको टिचरलाई चाहिँ अर्को इन्स्टिट्युसनमा लगेर, ए सरी, नानीहरू जो चाहिँ पढिसक्छ, पढ्दैछ नि, अर्को स्कुलमा लगेर फेरि उनीहरूलाई टिचर बनाइदिँदो रहेछ। So this is so illegal, this is so much duplicacy, this is so much duped to the students. अनि यो कुरा दार्जिलिङमा पनि भएको थियो र आज मैले प्रणय सरसँग कुरा पनि यो राखेको छु, जुन चाहिँ दार्जिलिङमा यहाँनिर एउटा इन्स्टिट्युसन यो आशा प्यारामेडिकलले यिनीहरूको ब्रान्च दार्जिलिङमा खोलेको थियो। हामीले एसपीलाई यहाँ चिठी लेखेको छौँ, 10 तारिक 2 महिना है, 10 तारिक 2 महिना 26मै हामीले एसपीलाई चिठी लेखेको छौँ। मेरोबाट मेल गएको छ, तपाईँहरूको यहाँनिर यसरी फर्जी इन्स्टिट्युट यसरी खोलेको छ, जसको चाहिँ केस सिलगढीमा भएको छ and all those most of the accused are arrested. अनि यसलाई पनि तपाईँले प्लिज यसलाई पनि कन्सिडर गरेर टेक the
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
के अरे legal action, whatever action, appropriate action भनेको छौँ। तर आजसम्म हामीले खुलदुल गर्दा यहाँ कुनै केस रेजिस्टर भएको छैन। यो इन्स्टिट्युसनको बिहाफमा दार्जिलिङमा पनि यो इन्स्टिट्युसन थियो भनेर चाहिँ there is no case in Darjeeling IC होला, छ भने हामीलाई दिनुहोस्। I'm requesting to the SP office, if you have registered the case on my letter, on the behalf of my letter, whether you have investigated it, whether you have shut it down, whether you have registered a case against them, you have to give us. हामी चाहिँ छोड्नेवाला छैनौँ। अनि सुन्नुमा आउँदाखेरि हाम्रो यहाँको नानीहरू चाहिँ फर्स्ट ब्याच थियो, नानीहरू भविष्य बिग्रिन्छ भनेर डराउँछ, प्यारेन्ट्सलाई डर देखाइदिन्छ, हाम्रो नानीहरूलाई पनि थुप्रोलाई लुर गरिरहेको छ, हाम्रो नानीहरूलाई तल पुरा लुर गरेर कसैलाई डर देखाएर हाम्रो अगेन्स्टमा भड्काएर तिमीहरूको त डकुमेन्ट गयो, सर्टिफिकेट गयो भनेर, जब इन्स्टिट्युसनै इलिगल हो, तिमीहरूले गरेको केस नै इलिगल, के अरे पढाइ नै इलिगल हो, त्यसले डकुमेन्ट दिनै सक्दैन, ऊ रेजिस्टर्डै छैन, ऊ एप्रोप्रिएट फर्युमै होइन भनेदेखिको तिमीहरूलाई कसरी दिन्छ भन्ने कुरा चाहिँ हाम्रो। र यिनीहरूले चाहिँ नानीहरूले चाहिँ डरले चाहिँ हाम्रो उनीहरूको चाहिँ पैसा फर्काइदिन्छु भनेर एउटा एग्रिमेन्ट गरेको छ अरे। That agreement too is illegal, that is not appropriate agreement. हामी अब के गर्दैछौँ भन्दाखेरि अब आज यहाँनिर हामीलाई पक्का थाहा थियो जब हामीलाई, किनभने यिनीहरू डाइरेक्ट हाइकोर्टमा गएको थियो, हरेक चिज हाइकोर्टमा लगेर कहाँ हुन्छ त, there is a step, कानुनमा स्टेप हुन्छ, लोवर कोर्ट हुन्छ, डिस्ट्रिक्ट कोर्ट हुन्छ, हायर कोर्ट हुन्छ, एपेक्स कोर्ट हुन्छ। जे पनि कुरा उठाएर सुप्रिम कोर्ट जान सक्दैन, जे पनि कुरा उठाएर हामी डाइरेक्ट हाइकोर्ट जान सक्दैन, स्टेप्स छ नि त। र हामीलाई थाहा थियो यो सेसनमा आउँछ भनेर। So we had our own brother, own PP, होइन, आफ्नो नेपाली भाषा बोल्ने, आफ्नो यहाँको, who's very sound and equipped legally, होइन, आजसम्म उहाँले धेरै कन्भिक्सनहरू दिइरहनु भएको छ, उहाँले नै यहाँनिर मोनिटर गरेर आज केसलाई रिजेक्ट गराइदिनु भयो। नाउ हाम्रो नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि चाहिँ अब यो केस त चल्छ, यो हामीले क्रिमिनल केस गरेको हो। अनि I am requesting CP Siliguri CP, I am requesting SP Darjeeling, why you are not arresting the main accused? They are hoping for the anticipatory bails, they are moving here and there, why they are not arrested till date? यो सुरेन्द्र कुमार र प्रेम छेत्री चाहिँ कहाँ चाहिँ गयो र till why Sikkim government is not forcing, why they are not arresting this main accused? यिनीहरूलाई त एरेस्ट गर्नै पर्छ। अब चाहिँ हामी के गर्दैछौँ भने यो
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
सबै केस उठाएर चाहिँ सुप्रिम कोर्ट लाँदैछौँ। सो सुप्रिम कोर्टमा चाहिँ हामी रिट फाइल गर्छौँ। जति पनि इलिगल इन्स्टिट्युसन्सहरू छ यो प्यारामेडिकल, मेडिकल, किनभने नर्सिङ एन्ड प्यारामेडिकल इन्स्टिट्युसन्स भनेको कति ठुलो मान्छेको लाइफको हो नि त। यिनीहरूले त मान्छेको जिन्दगी बचाउने हो यिनीहरू, डक्टर मेडिकलहरू भनेको त होइन भन्नुहोस् त। अब यिनीहरूको चाहिँ यो इन्स्टिट्युसन्सहरू चाहिँ will find out कतिवटा, अनि there are many judgments from the court, हाइकोर्टको, कि यसलाई अडिट गर्नु, कतिवटा लिगल इन्स्टिट्युसन छ, इलिगल इन्स्टिट्युसन छ, यो नर्सिङ इन्स्टिट्युसन्सहरूलाई चाहिँ तिमीहरूले अडिट गर्नु भनेर भनेको छ। तर त्यो केही पनि भएको छैन र हामी were going to the Supreme Court. अनि त्यहाँनिर एउटा गाइडलाइन्स हुन्छ, स्टेटको पोलिसी हुन्छ। यो डुप्ट नानीहरूको त आफ्नो इस्यु होइन नि त, यो डुप्ट नानीहरूको इस्यु त यिनीहरूले डुप्ट गरेको नि त उनीहरूलाई त। अब उनीहरूको लाइफको लागि, उनीहरूको रिम्बर्समेन्टको लागि, अनि यस्तो पनि हुनसक्छ यदि सुप्रिम कोर्टले आदेश दिनुभयो भनेदेखिको यहाँको लिगल इन्स्टिट्युट्सलाई चाहिँ कसैलाई पनि यो यिनीहरूको सर्टिफिकेटलाई चाहिँ लिगलाइज गर पनि भन्नु सक्छ। पढिसकेको नानीहरूलाई तिमीहरूले ओपन यो इन्टरभ्युजहरू दिएर जबमा एब्जर्ब गर पनि भन्नु सक्छ। पढ्दै गरेको नानीहरूलाई अर्को इन्स्टिट्युटमा दे भन्नु पनि सक्छ। So for all this reasons we are going to the Supreme Court. So this is today we are here to say that pre arrest bail has been rejected and regular bail has been rejected from the session court Darjeeling. We are grateful to our PP sir, we are grateful to our team, we are grateful to all, we are grateful to the honorable judge, even the judge of the उनीहरूलाई पनि त ग्रेभ थाहा हुन्छ नि त, judge of the Siliguri court, ADJ court and the judge of the session court, they are very strict on this. This is the future of our nation, our place, our children.
उनीहरूको पैसाको लागि, रिकभरीको लागि के?
We are going to Supreme Court because Supreme अब यस्तो हो नि त, योहरू भनेको क्रिमिनल कोर्ट हो, यो सानो कोर्टहरूमा क्रिमिनल केस गरेको छौँ, यिनीहरूलाई कति पनिसमेन्ट दिने, कति के के गर्यो, यो कोर्ट यो चिजहरू चाहिँ यहाँ लाइ गर्छ। तर यिनीहरूको रिटमा जानुपर्छ, जसमा चाहिँ हामीले रिकभरी, जसमा चाहिँ हामीले तपाईँको नानीहरूको फ्युचरको लागि चाहिँ, अनि यो फेक इन्स्टिट्युसन्सहरू जति पनि छ यो दार्जिलिङ पनि जति पनि छ, तपाईँहरू बन्द गर्दा हुन्छ यो बिजनेस चाहिँ हामी छोड्नेवाला छैनौँ, because all the lawyers concern are very concerned and nobody is going to leave.
Total number of victims स्टुडेन्टहरू कति थियो त्यो that?
More than 500 होला, more than 1000 approximately, because there are more than 100 students from Sikkim. There are 2-3 institutions. मालबजारमै 30-40 जना नानीहरू छ and majority of them are कस्तो भन्नुहोस् त, के अरे below poverty line, SC ST एकदम। यिनीहरू चाहिँ यो लरेटो पढ्ने नानीहरू होइन, यो सेन्ट जोसेफ पढ्ने नानीहरूलाई टार्गेट गरेको छैन नि त। यिनीहरूले चाहिँ एकदम गाउँ गाउँमा गएर हाम्रो यो सरकारी स्कुल पढ्ने नानीहरू अनि अरू नानीहरू जो चाहिँ डिप्राइभ छ, अन्डर प्रिभिलेजको नानीहरू छ, किनभने अपर्च्युनिटी तिमीहरूको लागि अपर्च्युनिटी 2 lakhs fees हो तर 60,000 दिन्छौँ होइन, त्यस्तो अपर्च्युनिटी। अनि नानीहरू पनि अब हाम्रोमा त्यही हो सिचुएसन, पहाडको situation, system total system failure, education system failure, total GTA failure.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, Sevoke Road, Siliguri. Call करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।